मान्छेहरूको झ्याप्प।
उपस्थित महानुभावहरू, तेस्रो ताल सम्पन्न भइसकेको छ। प्रत्येक तालमा छुट्टा छुट्टै वाद्यवादन हुन्छ, छुट्टा छुट्टै नृत्य हुन्छ। त्यो बुझ्न हामीले धैर्य गर्नुपर्छ। अब चौथो ताल सुरु हुनु पूर्व मैले यस लातेपात भैरव समाजले आयोजना गरेको भैरव नाचलाई सन्धिखर्क वडा नम्बर 2 को यो पुरानो बस पार्क स्थित यस प्राङ्गणमा आमन्त्रण गर्नुहुने र आर्थिक रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम उच्चारण गर्न चाहन्छु। यस भैरव समाजका संस्थापक अभिभावक तथा आदरणीय समाजसेवी व्यक्तित्व चन्द्रप्रसाद श्रेष्ठ र खुमकुमारी श्रेष्ठज्यूबाट रु 31,505 प्रदान गर्नुभएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यस भैरव समाजलाई आर्थिक सहयोग गरेर उत्साह र उमङ्ग हौसला थप्नुहुने आदरणीय चन्द्रप्रसाद श्रेष्ठ र खुमकुमारी श्रेष्ठप्रति हार्दिक आभार एवं धन्यवाद। सुपुत्र बाबुराम श्रेष्ठबाट रु 10,500 प्रदान गर्नुभएको छ। त्यसैगरी चन्द्रप्रसाद श्रेष्ठका सुपुत्री हाल अस्ट्रेलिया बस्नुहुने अर्चना श्रेष्ठबाट रु 10,015 प्रदान गर्नुभएको छ।
आदित्य खोइ कहाँ गयो? तिमी त हरायो तिमी त देखिने हो। अहिले त लुकिसिन्, घर जाम जाम भन्छ होइन हो।
त्यसैगरी कृषि विकास बैङ्कको वरिष्ठ प्रबन्धकबाट सेवानिवृत्त संस्कृति प्रेमी, लोक संस्कृति प्रेमी आदरणीय व्यक्तित्व नेता भूषाल र पार्वती भूषालबाट रु 5,500 प्रदान गर्नु।
खोइ त तिमी त लुकिने।
अब हामी चौथो तालको रूपमा यसरी
दिदीसित बस
यहाँले हाम्रो काल भैरव, रातो भैरव, सेतो भैरवलाई दक्षिणा दिनको निम्ति एकदमै हृदयले सोचिरहनु भएको छ, तर टाढा हुनुहुन्छ। उहाँ आउने इच्छा हुँदा हुँदै पनि आउन सक्ने ठाउँ छैन। त्यसैले यहाँहरूको त्यो मनलाई यहाँहरूको इच्छालाई ध्यानमा राखेर हाम्रो आयोजकले सिपो फुल प्रसाद सहित सिपो यहाँहरूसँग दिनुहुन्छ। यहाँहरूले आफूसँगको भेटी दिएर आफ्नो मनको इच्छा, मनको कामना पुरा गर्ने अभिलाषा राख्नुहुनेछ। कृपया यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
कतिखेर जाने हो भने जान कति ताल हुन्छ जनक दाइ यो नाच? 7 ताल हुन्छ। 7 भनेपछि 4 भइसकेपछि त 4 ताल हो यो। 7 6 7
सात तालमा कि छ तालमा मान्छे बौलाउँछ
हो र?
अब धामी सामी हुन्छ नि जो त्यसले चाहिँ ऊ अलिक मान्छन् कि अब
मान्छेहरूको उपस्थित छ, एकदमै धेरैभन्दा धेरैको उपस्थित छ। हाँसो
आदरणीय दर्शक महानुभावहरू, अति खुसी छौँ यहाँहरूले हामीलाई बसेर साथ दिनुभएको छ। यति धेरै विभिन्न ठाउँबाट रातको समयमा आएर हामीलाई हौसला प्रदान गर्नुभएको छ।
सबैलाई हामी भैरव समाजको तर्फदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र अन्य महानुभावहरूलाई पनि बसेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। अहिले चौथो ताल समाप्त भइसकेको छ। तर्फबाट मुरी मुरी धन्यवाद र स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छौँ र यहाँहरूले हाम्रो यो भैरवनाथलाई अन्तिम समयसम्म यस्तै अनुशासित र सभ्य भएर हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छौँ। धन्यवाद। पाँचौँ ताल सुरु भएको छ।
होइन खसाल्दैन, उता नानीले समाएछ नि। सुत्यो कि एउटा निद्रा ला हो।
रकम भएन र यहाँ यिनी प्लास्टिकभरि पैसा भएका छन्। हेर्नुहोस् त, यो यहाँहरूले माया गरेर दिएको दान हो, भेटी हो। यो भेटी यहाँहरूले प्रदान गर्नुभएको छ। यहाँहरूको मनोकाङ्क्षा पुरा होस्। भनिन्छ दिएर गरिब भइँदैन, मागेर धनी भइँदैन। भर्खर मात्र कतिपय ठाउँमा भनिन्छ दान दिएको स्रोत नखोल्ने भनेर पनि भन्ने गरिन्छ। मैले कि 8सम्मको वडा अध्यक्ष सबैको संयुक्त वडा नम्बर 12सम्मका वडा अध्यक्षहरूको संयुक्त सरसल्लाहबाट 77,777 रुपियाँ। आदरणीय महानुभावहरू, हाम्रो भैरव नाचको संरक्षणको निम्ति 77,777 रुपियाँ 77 पैसा प्रदान गर्नुभएको छ। एकचोटि ताली बजाएर सबैले अनुमोदन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।